दर्शकवृन्द नमस्कार, डिभाइन नेपालमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल प्रिमियर लिगको समाप्तिसँगै नेपाली राष्ट्रिय टिमको कोच परिवर्तनको कुराले निकै चर्चा पाइरहेको छ। वर्तमान कोच मोन्टी देसाईको कन्ट्र्याक्ट यही फेब्रुअरीमा सकिनै लाग्दा उनको कन्ट्र्याक्ट पुनः नवीकरण होला वा नहोला भन्ने प्रश्न निकै चर्चा बनिरहेको छ। तर नेपाल क्रिकेट सङ्घले भने आधिकारिक रूपमा निर्णय सार्वजनिक गरिसकेको छैन। बाह्य सोर्स अनुसार क्यानले पनि भित्रभित्रै निर्णय गरिसकेको छ। आज हामी यही विषयमा भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला। साथै दर्शकवृन्द, डिभाइन नेपाल युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरेर साथ दिनुहोला। घाँटीको समस्याले गर्दा आज आवाज केही परिवर्तित भएर आएको छ, यहाँहरूले अन्यथा सोच्नुहुन्न भन्ने अपेक्षा छ। दर्शकवृन्द, नेपाली राष्ट्रिय क्रिकेट टिमको कोच परिवर्तनको कुरा अहिले व्यापक बनिरहेको छ। एनपिएल समाप्तिसँगै वर्तमान कोच मोन्टी देसाईलाई विदाई गर्दै नयाँ कोच ल्याउने कुराले व्यापकता पाएको छ। तर क्यानले भने आधिकारिक रूपमा पुष्टि गरिसकेको छैन, आफ्नो धारणा राखिसकेको छैन। मोन्टी देसाईसँगको सम्झौता यही फेब्रुअरीमा सकिनै लाग्दा अब के होला भन्ने कौतूहलता जाग्नु स्वाभाविक नै हो। तर वास्तविकता भने क्यानको आधिकारिक निर्णयपछि नै थाहा हुनेछ। यस विषयमा क्यानले भने नेपाली टिम विश्वकप खेलेर आएपछि समीक्षा भएको र त्यसपछि पनि क्यानाडा, अमेरिका लगायत देशमा गएर खेलेर आएको र स्वदेशमै पनि विभिन्न खेल र एनपिएलसम्म सम्पन्न भइसक्दा केही निर्णय नलिसकेको बताएको छ। क्यानका प्रवक्ता छुम्बी लामाले भनेका छन्, पछिल्लो समय नेपाली क्रिकेटले निकै ठूलो फर्को मारेको छ, जसको नेतृत्व मोन्टीज्यूले गर्नुभएको हो। उहाँसँगको सम्झौता यही फेब्रुअरीमा सकिने हुँदा सङ्घका पदाधिकारीहरू बसेर निर्णय हुन्छ। तथापि देसाईले 2 वर्षभन्दा बढी प्रशिक्षण गराइसकेकाले अझ नयाँ र राम्रो गर्न केही नयाँ गर्नुपर्छ भन्ने मनसायमा क्यान रहेको उनले बताएका छन्। त्यसो त उनको प्रशिक्षणमा नेपाली टिमले निकै राम्रो गरेको र क्यानको निर्णय अनुसार नै देसाई चलिरहेकोले उनीसँग क्यान र खेलाडीहरू समेत सन्तुष्ट रहेको क्यानको भनाइ छ। समय अनुसार प्राविधिक लगायत हरेक कुरामा अपडेट हुनुपर्ने हुँदा लामो समय एउटै प्रशिक्षक राख्नुभन्दा पनि समय र आवश्यकता अनुसार परिवर्तन गर्दै जानुपर्नेमा भने क्यानका पदाधिकारीहरू सबै एकमत रहेका छन्। यो कुरा पनि क्यानले प्रश्न पारेको छ। मोन्टी देसाईको काम र टिममा उनले दिएको योगदान प्रशंसायोग्य रहेको क्यानको भनाइ छ। तर दर्शकवृन्द, यहाँहरू नझुक्किनुहोला। प्रशिक्षक फेर्ने वा नफेर्ने बारे क्यानले भने आधिकारिक रूपमा धारणा प्रस्तुत गरिसकेको छैन। सायद अबको केही दिनमै क्यानको पदाधिकारीहरूको बैठकले आधिकारिक निर्णय बाहिर ल्याउन सक्ला। जहाँसम्म लाग्छ दर्शकवृन्द, क्यानले पनि आफ्नो धारणामा नेपाली राष्ट्रिय क्रिकेट टिमको कोच परिवर्तन गर्ने कुरालाई नै बाहिर ल्याउन सक्छ, बाहिर ल्याउनेछ र कोलाई कोच बनाउने भन्ने कुरा तय गर्नेछ। दर्शकवृन्द, अब चर्चा गरौँ मोन्टी देसाईको आगमन पछिका खेलबारे। कोच मोन्टी देसाईले 2023मा नेपाली टिमको प्रशिक्षण सुरु गरेका थिए। सुरुवातका 12 ओडिआई खेलमा 11 खेल जितेको देसाईले पछिल्लो 12 ओडिआई खेलमा दुईटा मात्र जितेका छन्। पछिल्लो समय भने उनको प्रशिक्षणमा प्रश्न उठिरहेको छ। नेपाली फ्यानहरूले समेत असन्तुष्टि जनाइरहेका छन्। क्यानभित्रकै उच्च पदाधिकारीहरू पनि उनको पछिल्लो निर्णयमा प्रश्न उठाउँदै आएका छन्। टी20 वर्ल्ड कप पछि यस्ता प्रश्न उठ्न थालेका हुन्। सुरुमा मोन्टी देसाईसँग क्यानले 1 वर्षको लागि सम्झौता गरेको थियो। पछि 12 खेलमा 11 खेल जित्दै ओडिआई स्ट्याटस जोगाएपछि उनको पारिश्रमिक वृद्धिसँगै कन्ट्र्याक्ट पनि 1 वर्षको लागि नवीकरण गरिएको थियो। उनले प्रशिक्षण गराएका पहिलो वर्ष 2023 सफल भयो। उनले 2024मा भने सफलता प्राप्त गर्न सकेनन्। 2023मा ओडिआई जोगाउँदै एसिया कप र वर्ल्ड कपसम्म खेलाएको मोन्टी देसाईले 2024मा भने 12 ओडिआई खेल खेल्दा जम्मा 2वटामा मात्रै जित निकाल्न सकेका छन्। यो बीचमा टी20 वर्ल्ड कपमा नेपाल जितविहीन रह्यो भने एसिसी प्रिमियर कपमा चौथो बन्यो। यो हिसाबले हेर्दा देसाईको कन्ट्र्याक्ट नवीकरण नगर्नु नै उत्तम देखिन्छ, जुन कुरा क्रिकेट फ्यानहरूले पहिलेदेखि नै माग गर्दै आएका छन्। हेरौँ अब क्यानले आधिकारिक रूपमा कस्तो निर्णय लिन्छ, तर नयाँ कोचमाथि व्यापक चुनौती भने हुनेछ। पहिलो चुनौती भनेको 2025 अगस्तमा सुरु हुने टी20 वर्ल्ड कप क्वालिफायरमा क्वालिफाई हुँदै टिमलाई वर्ल्ड कपमा पुर्याउनु नै मुख्य चुनौती हुनेछ। अर्को चुनौती भनेको लिग 2 को पोइन्ट टेबलमा सुधार गर्नु नै रहेको छ। अहिले नेपाल 12 खेलमा 6 अङ्कका साथ सातौं स्थानमा रहेको छ। यसलाई नयाँ कोचले जसरी हुन्छ सुधार गरेर टप 4मा ल्याउनु पर्ने हुन्छ। दर्शकवृन्द, अब को बन्ला त नयाँ प्रशिक्षक? दर्शकवृन्द, अबको अनुमानित नयाँ कोच यी हुन सक्छन्। पहिलो विकल्प हुन सक्छ एनपिएलमा सुदूरपश्चिमको मेन्टर बनेका ब्रादोस। अर्का रहेका छन् फुपुदु दासानायके, जसले यसअघि पनि नेपाली राष्ट्रिय टिमको प्रशिक्षण गराइसकेका छन्। अर्को नाम एनपिएलमा पोखरा एभेन्जर्सको मेन्टरको रूपमा काम गरेका जोन टी रोस रहेका छन्। दर्शकवृन्द, जहाँसम्म लाग्छ यी तीन मध्ये नै एक अनुहार नेपालको राष्ट्रिय टिमको कोच बन्न सक्नेछन्। ब्राड हज अस्ट्रेलियन पूर्व क्रिकेटर तथा प्रशिक्षक हुन्। उनी 2006मा अस्ट्रेलियाले विश्वकप जित्दा टिमका एक सदस्य थिए। फुपुदु दासानायके नेपाली क्रिकेट टिमका पूर्व प्रशिक्षक हुन् भने उनले 2014मा नेपाली टिमलाई विश्वकप खेलाइसकेका छन्। हालसालैको नेपाली टिमको अमेरिका टुरमा पनि उनी नेपाली टिमको मेन्टरको रूपमा गएका थिए। त्यसो त हालै सम्पन्न एनपिएलमा उनले आफ्नो टिम जनकपुर बोल्ट्सलाई च्याम्पियन समेत बनाएका छन्। उनले क्यानाडाको टिममा पनि प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। उनको बारेमा क्यानले कस्तो निर्णय गर्छ त्यो भने हेर्न बाँकी नै छ। उता जोन्टी रोजको बारेमा पनि चर्चा रहेको छ। उनलाई फिल्डिङको किङ भनेर पनि चिनिने गरिन्छ।
उनले हरेक प्रकारको फर्मेटमा क्रिकेट खेलेर उत्कृष्ट सफलता हात पारिसकेका छन्। उनले आफै यसअघि पनि भनेका थिए, समय र अवस्था मिलेको खण्डमा नेपाली टिममा मिलेर काम गर्न तयार रहेको छु। सायद दर्शकवृन्द, क्यानले उनको बारेमा पनि केही सोच्नेछ। कोचको रूपमा उनी उपयुक्त हुन्छन् हुँदैनन् त्यो क्यानको हातमा रहेको छ र उनको इन्टेन्सनमा पनि फरक पर्दछ। अब उनी प्रशिक्षकको भूमिकामा आउन सक्लान् वा नसक्लान् त्यो भने समयले नै बताउनेछ। त्यसो त दर्शकवृन्द, ब्रायन लारालाई पनि नेपाली राष्ट्रिय टिमको कोचको लाइनमा राखिएको छ। हेरौँ के हुन्छ निर्णय। उनले एनपिएल खेल हेर्न आउँदा भनेका थिए, समय मिलेको खण्डमा, अवस्था मिलेको खण्डमा नेपाली टिमसँग जोडिएर काम गर्न तयार रहेको छु। हेरौँ दर्शकवृन्द, क्यानको निर्णय कस्तो आउँछ। जहाँसम्म लाग्छ मोन्टी देसाईको कन्ट्र्याक्ट पुनः नवीकरण हुने छैन। नयाँ प्रशिक्षकको रूपमा को आउला यो भने प्रश्नको गर्भमा रहेको छ। दर्शकवृन्द, यहाँहरूलाई के लाग्छ, मोन्टी देसाईको कार्यकाल कस्तो रह्यो र अब आउने कोच को हुन सक्छ? अब आउने कोचले नेपाली राष्ट्रिय टिमको लागि के कस्ता काम गर्नुपर्ने हुन्छ? यहाँले आफ्नो मनमा लागेका धारणा कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै दर्शकवृन्द, भिडियो मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्न पनि नभुल्नुहोला।